पाकासँग एउटा गन्थन,
अग्रजसँग पुराना कुरा,
चालचलन र रीतिथितिको खोजी नीति,
लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति,
कार्यक्रम पुराना पुस्ता।
अग्रजप्रतिको एउटा सम्मान।
नमस्कार, कार्यक्रम पुराना पुस्तामा स्वागत गर्न चाहन्छु म गमला। कार्यक्रम पुराना पुस्तामा हामी अग्रज व्यक्तिहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। अग्रज व्यक्तिहरूको जीवनशैली, भोगाई, अनुभव नयाँ पुस्ताका व्यक्तिहरूलाई जुन मार्ग निर्देशन गर्नको लागि सहयोग पुर्याउँछ र हिजो हाम्रा अग्रज व्यक्तिहरूले भोगेका कुराहरू आजका दिनमा हामीले सुन्न र देख्न पाउँदाखेरि सबैलाई खुसीको अनुभव हुन्छ। यसै क्रममा कार्यक्रम पुराना पुस्ता हामी उत्पादन गर्नको लागि आज हामी नुवाकोटको साततले दरबार परिसरमा आइपुगेका छौँ, जहाँ साततले दरबार, भैरवी मन्दिर लगायत विभिन्न मन्दिरहरू यहाँ रहेका छन्। हामी आज कार्यक्रममा विशेष गरी भैरवी मन्दिरमा रहेर बस्दै आउनुभएको, भैरवी मन्दिरमा जुन पूजा पाठ लगायत विभिन्न धार्मिक क्रियाकलापमा संलग्न रही आउनुभएका धमिनी आमा हुनुहुन्छ। हामीसँग कुराकानी गर्नको लागि ज्ञानु माया डंगोल, उहाँको जीवनशैली, भोगाई, अनुभव हामी आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। उहाँको हिजोको अवस्था के थियो, कसरी बसिराख्नु भएको छ, भोलिका योजनाहरू के कस्ता छन्, धेरै कुराहरू आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ। अब म उहाँसँगै कुराकानी गर्नतर्फ लाग्छु। आमा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आनन्दै छ।
के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि के गर्नु, आज पूजा गर्ने भैरवी मन्दिरमा। बिहान उठ्यो हैन, अनि गयो देउताहरू नुहायो, यही हो आफ्नो गर्ने निष्ठा कर्म गर्नै पर्यो हैन
दैनिक रूपमा पूजाआजाका कामहरू गरिराख्नुहुन्छ।
दैनिक रूपमा।
कति वर्षको हुनुभयो आमा तपाईँ?
अब 9 वर्षमा आएको, अहिले 4 20 र अहिले असारले 1 वर्ष सकेर लाग्यो।
81 वर्षको भइसक्दा पनि यति धेरै काम गर्नुहुन्छ तपाईँ।
अब के गर्नु, खानु परिहाल्छ त, भगवानको काम नगरी खानु पाइँदैन हो कि होइन भन्नु न।
अनि तपाईँको छोरीहरू, बुहारीहरूले पनि गर्नुहुन्छ होला नि तपाईँले गर्ने कामहरू?
बुहारीहरू छ, बिहान पूजा हालेर लगिदिन्छ, अनि पूजा गर्यो आयो, लिएर आयो।
हजुर
घरमा नि गर्नु पर्यो, मैले गर्ने पूजा बुहारीले गर्नुहुन्न, त्यस्तो नि।
हजुर।
अब छोराले नि गर्नु भएन, अब कि बुढाले गर्नुपर्छ कि बुढीले गर्नुपर्छ हाम्रो यहाँ। अनि भुजा नचढाई हामी अझसम्म खाने गरेका छैन,
बिहानमा जहिले चढाउनुहुन्छ।
जहिले पनि चढाउँछ अनि खाँदैनौँ हामी।
तपाईँको घरमा चाहिँ अहिले को को हुनुहुन्छ नि?
अहिले माइलो छोरो माइली बुहारी होइन, हामी बुढाबुढी, नाति नातिना पढ्न गएका छन्।
छोराहरू कतिजना छन्, छोरी कतिजना छन्?
छोरा 4 भाइ थियो, 3 भाइ छन्।
छोरी चाहिँ हुनुहुन्न?
छोरी छ 3टा, एउटा विदेशमा गइहाल्यो अर्कासँग, एउटा काठमाडौँमा टिचिङमा छ, एउटा दिएको छ काठमाडौँमै।
हजुर। अनि आमा तपाईँको माइती चाहिँ कता, कति वर्षको उमेरमा विवाह गर्नुभएको नि?
छ अरे हो होइन, 9 वर्षमा ल्याएको यहाँ, त्यति बेला ल्याएको मान्छे। ऊ बेला त तरेर जान खोला भन्थे, ऊ बेला राजाले त खोला तर्नुहुन्न भन्थे, खोला तरेर यस्तो बिङ्गिन भयो, हामी गएको थिएन।
हजुर,
अनि धामी साहब बिरामी भएर जानुभयो, अनि म पनि बिरामी भएर ल भगवान् भनेर गयौँ हामी, नत्र गएको छैन। काठमाडौँ कस्तो थियो के कस्तो थियो थाहा छैन।
जानु भएको छैन। 9 वर्षको उमेरमा विवाह गर्नुभएको।
बिहा
कसरी विवाह गर्नुभयो तपाईँले? मागी विवाह गर्नुभयो कि?
गरे मागेर ल्याएर यहीँ बिहा गरे, यहीँ अर्का घरमा राखेर अनि ल्याए।
हजुर। किन त्यस्तो गर्नुभएको आमा तपाईँहरूको?
देउता हुनुपर्ने भएर के,
हजुर।
देउता हुनुपर्ने, अनि बिहा गरेर अनि जानुभएको काठमाडौँ देउता हुनलाई।
तपाईँ चाहिँ अनि 9 वर्षको उमेरमा यता आएर बसेर विवाह गर्नुभएको?
हजुर, यता ल्यायो, बाबाहरूले पनि ल्याइदियो होइन।
हजुर।
अनि बिहा गरेर अनि काठमाडौँ जानुभयो धामी साहब।
बुवा चाहिँ काठमाडौँ जानुभएको। अनि कति वर्षपछि आउनुभयो त?
जेठमा गएको, जेठै हो, जेठमा गएको, अनि वैशाखमा जात्रा गरे।
हजुर।
त्यस्तो त्यही सालमा गर्नुपर्छ भने सम्बन्ध फेरि। हजुर,
अनि तपाईँ यसरी अहिले मन्दिरको पूजा गर्ने गरेर काम गरिराख्नु भएको छ, पूजा गर्ने आउने भक्तजनहरूलाई आशीर्वाद दिने गर्नुहुन्छ। पहिला विवाह गरेर आउने बित्तिकै यस्तो काम गर्नुभयो हो कि पछिबाट सुरु गर्नुभएको?
बिहा गरेर आउने साथै यहाँ भगवानको उ गरे नि, सिर्जना गरेर तागत गर्ने त्यस्तो नि।
हजुर। 9 वर्षको उमेरबाटै सुरु गर्नुभएको।
हजुर, 9 वर्षको उमेरमा,
अनि विवाह गर्दा हजुरबा चाहिँ कति वर्षको हुनुहुन्थ्यो, बुवा चाहिँ?
12 वर्ष अरे, 11 वर्ष थियो र 12 वर्ष लेख्नुपर्छ अरे ऊ बेला जागिर खान भनेर भन्थे कि।
हजुर। हजुर। अनि यो धामी हुनुभएको उहाँ जागिर खानु भएको?
जागिर जागिर भन्नुपर्छ, उहाँ भगवानको चाकरी गर्दा जागिर भन्नु परेन।
अनि सानैमा विवाह गर्नुभएको रहेछ तपाईँले, माइत जाने अनि अन्त आफ्नो दिदीभाइ दाजुभाइकोमा चाहिँ जानु पाउनुभयो कि पाउनु भएन त यहाँ पूजापाठ गर्दाखेरि?
उनीहरू आउँछ भेट्न, आफै जानुहुन्न
तपाईँलाई जान मन लागेन?
लागेन त्यति बेला त। खोइ आमा पनि भेट्न आउँथ्यो, बाबा पनि भेट्न आउनुहुन्थ्यो, सबैजना।
हजुर।
अनि
अनि तपाईँ मात्रै यसरी पुजारी जुन धामी हुनुहुन्छ उहाँसँग विवाह गर्नुभयो तपाईँले, तपाईँको बहिनीहरू दाईहरू दिदीहरू हुनुहुन्छ होला नि?
हजुर सबैजना थियो। अहिले बहिनीहरू पनि जम्मै बितिसके तिनटै है, म मात्रै बाँकी। भाइ तिनवटा बित्यो, अब कोही छैन। अब यता अझ तिनवटा भाइ छ, 6 7 8 भाइ मेरो
हजुर।
आउँछन् उनीहरू भेट्न।
तपाईँहरू चाहिँ किन जान नपाएको त, किन जान हुँदैन?
देउता भएर, देउता भएपछि जानुहुन्न, खोला तरेर यस्तो अर्काले पकाए खानुहुन्न भन्थे, हामी खान्न थियौँ।
हजुर। गयो भने चाहिँ के हुन्छ भन्ने विश्वास छ नि?
अब गयो भने अब विश्वास मान्न पर्छ कि मान्छे, केही तल माथि पऱ्यो भने त गएन त हामी भनेर अझसम्म विश्वास मानिराखेका छौँ हामी।
हजुर।
बिहानमा अरू बिहान उठ्ने साथै चिया खान्छन्, हामी आज पूजा नगरी भुजा नचढाई खान्नौँ अझसम्म।
हजुर।
अब यहाँबाट उता निस्किँदाखेरि मान्छेहरू दोहोरो थियो ऊ बेला, अड्डा यहीँ थियो होइन, सबै कुरो यहीँ थियो, पुलिस थाना यहीँ थियो।
हजुर।
त्यति बेला हिँड्न पनि डर लाग्थ्यो, बडा हाकिम भन्थ्यो, त्यो रङ्गमहल हो यतापट्टिको,
हजुर।
रङ्गमहल गारद घर भन्थे। अब अहिले कहाँ के कहाँ के, अब जे भए पनि आफ्नो स्थिति यहाँ त बस्नै पर्छ, पर्दैन त।
हजुर।
हामी कतै गएनौँ, के अर्काले पकाए खाएनौँ,
जुन पहिला नुवाकोटको सदरमुकाम यही नुवाकोट दरबार परिसरमै थियो, मानिसको आवजावत पनि धेरै थियो है पहिला?
धेरै थियो। अहिले पनि मन्दिर त आउँछन् मान्छेहरू, आउँदैन भन्नुहुन्न, आउँछन्, दोहोरो चल्छ मान्छेहरू।
हजुर, विशेष गरी चाडपर्वको बेलामा आउनुहुन्छ। अनि तपाईँ यता अब काठमाडौँ पनि गएको छैन भनेर भन्नुभयो, कता कता जानु भएको छ त? जिल्लाभित्र त जानु भएको छ होला नि?
जिल्ला यति यो यहाँबाट अब गयो देवीघाटसम्म, उही जात्रा मात्रै जाने, पछि जानुहुन्न है।
हजुर।
त्यहाँबाट यो त्रिशुली जाने वारिपट्टि मात्रै, पारी जानुहुन्न भन्थे, गएको थिएन हामी। त्यति हो, कतै हुन्न भन्ने ठाउँ हामी गएको छैन,
जुन धार्मिक विश्वास तपाईँले विश्वासको साथ अझै पनि कायम राख्नु भएको छ, त्यस्तो हिँड्ने ओर्ने गर्नु भएको छैन?
हुन्न भन्ने चिजलाई उ गरेका छैनौँ होइन त।
हजुर।
अब बाहुनहरूले पकाए भात खानुहुन्न भन्थे, हामी खान्न,
अनि जात्रा? हजुर, अझै पनि खानुहुन्न?
अझै नि खाँदैन। अनि त्यस्तो।
अनि घरमा बुहारी छोरीहरूले पकाएको चाहिँ खानुहुन्छ कि खानुहुन्न?
बुहारी छोरीहरूले आफ्नोले पकाएको खानुहुन्छ, आफ्नो जातले पकाइदिए भुजा चढाउनुहुन्छ, अरूले पकाएको भएन, त्यस्तो छ कि चलन यहाँ भइरहेछ।
हजुर। अनि जात्रा चाहिँ कुन कुन समयमा लाग्छ? विशेष गरी वैशाख पूर्णिमामा लाग्छ, अनि
वैशाख
अरू कुन समयमा जात्रा लाग्छ?
कहिले चैतमै, भैँचालो जाने साल चैतमै सिद्धिया, चैतमै सिद्धिएर जात्रा सहेर बसेको थियो।
हजुर।
अनि आयो त हो नि यो भैँचालो वैशाखमा आयो। त्यो बेला म त भित्रै थिएँ, देव मन्दिरभित्रै थिएँ।
अनि डर लागेन तपाईँलाई?
लागेन, यसो समाउ भने कतै समाउन्न।
हजुर।
अनि आँखी झ्यालमा यसो गरेर घोप्टिएँ, घोप्टिन बाजेले चाहिँ बाहिरबाट आऊ न आऊ, खुट्टै टेक्ने दिन्न, कहाँ आऊ आऊ भनेर भने। अनि एउटा खुट्टा बाहिर एउटा खुट्टा भित्र, त्यो बेला त अलिक बलियो हुनुहुन्थ्यो, तानेर लानुभयो।
अनि बाहिर निस्किनु भएको?
अनि बाहिर निस्केर अनि उतापट्टिबाट लग्यो।
अनि भुइँचालोको बेलामा भत्किएको यो मन्दिर पनि अहिले निर्माण भइराखेको छ नि।
निर्माण भइरहेछ। त्यो चार सुर मात्रै भत्क्या, अन्त माथितिर भत्क्या थिएन।
हजुर।
यो तल तल यस्तो सुर सुर चार सुर भत्क्यो। त्यही म निस्किसकेपछि पछि हल्लाउँदा हल्लाउँदा भत्क्यो चार सुर।
तपाईँले देख्नु भएको है?
मैले देखेँ।
अब सधैँ तपाईँहरू गएर पूजाआजा गर्ने, तपाईँहरूकै संरक्षणमा रहिराखेको मन्दिर त्यसरी भत्कदा कस्तो नमजा लाग्यो होला है?
लाग्यो नि, 2-4 दिन त पूजै गर्न सकेन, जानै सकेन। ए जानुहुन्न भन्छन्, कराउँछन्, लौ भन्यो भगवान्लाई अक्षता चढायो बस्यो। अब के गर्ने, त्यस्तो भयो नि, गाह्रो भयो नि।
अनि तपाईँ यसरी पूजापाठ गरेर अहिले बसिराख्नुहुन्छ, तपाईँको आफ्नो माइती परिवार अरू दाजुभाइहरू पनि हुनुहुन्छ, तपाईँलाई चाहिँ अनि यस्तो म सानै उमेरमा विवाह गरेर आएँ, अब मलाई के हुन्छ कस्तो हुन्छ भन्ने लागेको थियो होला नि है?
लागेन। म त सासू त आफू जस्तै हुनुहुन्थ्यो, कान्छी सासू हुन्थ्यो, भने भने खानिदिइहाल्छ, लाउनिदिइहाल्छ, म त खुसी भएन।
हजुर। अनि पढ्नु चाहिँ भएको छ कि छैन त आमाले?
कहाँ पढ्नु, ऊ बेला भाइहरूले पढाएको ठाउँ यसो हेर्न लाग्यो भने नि बाजेले ए रुगामा टेक्न पाउँछ भन्थ्यो। हामी त रुगामा टेक्न पाउँछ भने के के नि भने जस्तो लाग्यो। के को हो त्यो, पढाउँदै पढाएन नि बाजेहरूले।
स्कुलै थिएन?
थिएन। यहाँ चाहिँ एउटा दुइटा स्कुल थियो, उहाँ हाम्रो उहाँ त थिएन। भाइलाई त यहीँ ल्याएर पढा, पार्टी यहाँ पढ्थ्यो, त्यही नि पार्टीमा ऊ लायो, कालो लायो अनि लेख्ने खरी, त्यस्तो थियो कि। अहिले चाहिँ को गाउँ पछि स्कुल
अहिले खुसीको साथ बसिराख्नु भएको छ तपाईँ?
खुसी छ। अब के गर्नु त, खान पाए नपाए नि छोराहरू छन् होइन त, ल्याइदिन्छ खाने।
हजुर। अनि यो मन्दिरमा आउनुहुने व्यक्तिहरूले त्यो चढाउने भेटीहरू छ नि, तिनीहरू चाहिँ तपाईँहरूले संरक्षण, मन्दिर संरक्षण गर्नको लागि राख्ने गर्नुभएको छ कि के गर्नुभएको छ त त्यो चाहिँ?
अब देउतालाई चढाएको हामी टिप्छौँ होइन, अब त्यही त हो नि, के छ र खाने। अब ट्याङ्कामा हाले भजन मण्डलीले लिन्छ,
हजुर।
भजन मण्डलीले भइहाल्छ, देउतालाई हाले चाहिँ हामीलाई हुन्छ, ल्याउँछन्, लुगा फाटो पनि चढाउँछ।
पहिल्यैदेखि तपाईँ अब यसरी काम गरेर बस्नुभयो मन्दिरमा, अब पूजा आजालाई चाहिँ विशेष प्राथमिकता दिएर गरेर बस्नुभयो तपाईँ। खेतीपाती पनि छ होला नि तपाईँहरूको?
छ, खेतीपाती पनि छ।
कसले गर्छ त खेतीपाती चाहिँ?
अब खेतीपाती अहिले त बाँझो नानी, अब बारी जम्मै बाँझो भइहाल्यो, अलिकति थियो पब्लिक खेत त्यो पनि बाँझो भइहाल्यो।
हजुर।
उहाँ देउताको छ खेत, अब हुन्न कमाउन दिन भन्छ, अब गर्न सकिन्न होइन त, गर्न
यो भैरवी मन्दिरको गुठीको जग्गाहरू पनि छन् नि है कति धेरै?
अनि
कता कता छन् आमा?
ढिकुरेपट्टि त्यहाँतिर छ, ढिकुरेपट्टि छ जग्गाहरू, त्यो जम्मै दर्ता गरिदियो नि मालले।
हजुर।
अहिले त्यसो भएर गुठी खानेहरू छैन नि मान्छे, गुठी खाने मान्छे छैन।
कार्यक्रम पुराना पुस्तामा यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि हामी पुनः आउने नै छौँ, तपाईँ हामीसँगै रहनुहोला। पाकासँग एउटा गन्थन,
अग्रजसँग पुराना कुरा,
चालचलन र रीतिथितिको खोजी नीति।
लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति।
कार्यक्रम पुराना पुस्ता,
अग्रजप्रतिको एउटा सम्मान।
पाकासँग एउटा गन्थन,
अग्रजसँग पुराना कुरा,
चालचलन र रीतिथितिको खोजी नीति।
लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति।
कार्यक्रम पुराना पुस्ता।
अग्रजप्रतिको एउटा सम्मान।
कार्यक्रममा लिएको विश्रामपछि तपाईलाई पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम पुराना पुस्तामा छौँ। अग्रज व्यक्तिहरूसँग गरिएको कुराकानी कार्यक्रममा प्रस्तुत गर्ने क्रममा आज हामीले भैरवी मन्दिर नुवाकोटका धमिनी आमा हुनुहुन्छ ज्ञानु माया डंगोल, उहाँसँगै हामीले कुराकानी गरिराखेका छौँ। उहाँको भोगाई, जीवनशैली, अनुभव हामीले कार्यक्रममा समेट्ने प्रयास गरिराखेका छौँ। जो पनि हाम्रो यस नुवाकोट सातले दरबार परिसरमा रहेको नुवाकोट भैरवी मन्दिरमा दर्शन गर्न आउनुहुने भक्तजनहरूले देख्नुभएको, भेट्नुभएको आमा धमिनी आमा ज्ञानु माया डंगोलको जीवनशैली भोगाई के कस्तो छ भनेर तपाईँ धेरैजना व्यक्तित्वहरू उत्सुकताको साथ बस्नु भएको थियो होला। आज हामीले तपाईँको त्यो चासो हामीले पुरा गर्ने प्रयास गरेका छौँ। जुन इतिहास के कस्तो छ भन्ने कुराहरू पनि हामी कार्यक्रममा खोतल्नेछौँ। म पुनः उहाँसँगैको कुराकानीलाई निरन्तरता दिन चाहन्छु। विश्रामपछि तपाईँलाई पुनः स्वागत छ।
राम्रै छ नानी, स्वागतै छ।
अनि आमा, जात्राको बेलामा चाहिँ के के गर्नुपर्छ, कति दिन जात्रा लाग्छ, के हुन्छ वैशाख पूर्णिमाको जात्रामा?
यहाँबाट जात्रा गरेर जाने परेवाको दिन चतुर्दशीको दिन लिङ्गको ब्याउने होइन, त्यहाँबाट लिङ्गको ब्याइसकेपछि जात्रा गरेर फेरि बलि फाल्ने धामी साहबले।
हजुर
यहाँबाट बलि फालेर तल छैन खाल्टो हो, त्यहाँ लगेर विसर्जन गर्ने।
हजुर
गाह्रो छ, मान्छेले काम देख्दैन, राति हुन्छ, राति राति गर्नुपर्छ। त्यहाँबाट आएर फेरि फर्केर आएर देउता निकाल्नुपर्छ। ढक्कीमा देउता राखेर त्यहाँ रथ राख्छ डबलिया, त्यो रथ राखेको ठाउँमा देउता निकाल्ने, बा त्यहाँ ढोका उभिएर अनि यहाँभित्र पस्ने, देउता निकालिसकेर यहाँभित्र पस्ने।
हजुर।
त्यस्तो काम छ अहिले मान्छेहरूलाई, के गर्नु, राम्रै छ।
अनि जाल्पा देवी मन्दिरमा जानुपर्छ है?
जाल्पा देवी मन्दिरमा यसो लिङ्ग उभ्याएर अघिल्लो दिन सातले जानुपर्छ। सातलेमा सिन्दुर हाल्नुपर्छ।
हजुर
सिन्दुर चढाइसकेपछि त्यहाँबाट फेरि फर्केर आउने, आएर फेरि लुगासुगा गहना लाउने होइन, लुगा गहना लाएपछि फेरि तल्जुमा जाने, तल्जुमा धामी बा सबैजना गएर बलि लिने, बलि लिएपछि त्यहाँबाट आउने, आएर रथ उठाउने, भोटेले रथ उठाउने है।
हजुर हजुर
त्यहाँबाट त्यो रथ उठाएपछि रथ अघि अघि जाने, त्यहाँ तल धरमपानी मुनि बिसाउँछ, अनि त्यो महाबली भन्ने त्यहाँ रथमा राख्ने होइन।
हजुर
रथमा राखेपछि अनि त्यो हामी एकछिन विसर्जन गर्छौँ, बस्छौँ। बसेपछि भोटेहरूले रथ उठाउँछन्, उठाएर उनीहरू अघि जाने, हामी पछि पछि जाने गरेर चलनै त्यही छ होइन।
हजुर।
अनि अब त्यो बाह्रै थान भन्छ नि, बाह्रै थानमा पुगेपछि उनीहरूले पूजासुजा दिन्छ सबलाई, भगवान्लाई पूजा दिएपछि अनि हामी नि पछि पछि जाने, हाम्रो नि दर्शन गर्न आउँछन्।
हिँडेरै जानुहुन्छ
त्यहाँ एकछिन हिँड्ने, अब नि त गाडीमा जाने नि सबैजना हाम्रो ऊहरू चाहिँ
तपाईँ? अहिले चाहिँ अब बाटोहरू खुलेको छ, त्यसरी गाडीमा जानुहुन्छ। पहिला पहिला त हिँडेर जानु पर्थ्यो होला नि।
हिँडेर जाने। सानो बालाहाँ त बोक्थे भोटेहरूले होइन, अहिले मान्छे बोक्ने हो त देउता बोक्ने भन्छन् भोटेहरू, त्यस्तोको छ त।
हजुर।
अनि जाल्पादेवी मन्दिरमा पुगिसकेपछि चाहिँ के के गर्नुपर्छ कि?
त्यहाँ पुगेपछि थकाइ मार्ने, थकाइ मारेपछि अनि खानेकुरो खाने ल्याउँछन् है।
हजुर।
अब खानेकुरो खाएपछि अनि उता भोग खानलाई बोकाहरू ल्याउँछ, सबले पूजासुजा गर्छ, त्यस्तो छ नि चलन।
अनि फेरि फर्केर नुवाकोटमै आउनुहुन्छ?
त्यो दिन बस्छ, परेवाको दिनभरि बस्ने, पुग्नेको दिन जाने होइन।
हजुर।
परेवाको दिनभरि बसेर यी गर्ने भन्छ न्यारहरूको, सबै यी गर्न ल्याउँछन्, दिनभरि बस्छन्। त्यहाँबाट राति आउनुपर्छ, परेवा दिन नि राति 12-1 बज्छ। अब कोही सुत्छन्, रातभरि सुत्न पाउँदैन भनेर कोही के गर्छन् गरेर अनि रातिको आउँछ त।
अनि यहाँको जात्रा हेर्नको लागि चाहिँ कता कताबाट आउँछन् मानिसहरू?
आउँछ माथि उतिर धुन्चेतिर कालीतिरको जम्मै आउँछ ऊ बेला। अहिले यो माओवादीले गरेरको नजर जम्मै आउँछ नि मान्छेहरू, तामाङहरू जम्मै आउँछ।
हजुर।
अहिले पनि आउँछन्।
अनि जात्रामा पहिला सहभागीहरू बढी हुन्थे कि अहिले सहभागीहरू बढी हुन्छन् आमा?
अहिलेको सहभागीहरू बढी हुन्छ, लाउन नै नहुने कि
अहिले धेरै आउँछन्, सुविधाहरू धेरै भयो, गाडीको सुविधा भयो, आउने जाने सुविधा भएपछि।
मान्छेहरू आउँछन्, ल्याउँछन् सहभागीहरू चढाउन।
हजुर।
गतिलो हुन्न, कोही कोहीले साडी चोलो चढाउँछ
आमालाई त्यो तपाईँ तलतिर जाल्पादेवी मन्दिरतिर जाने बेला त्यो जात्राको बेला कति धेरै राम्रो देखिन्छ नि, हो नि?
हो र। त्यति बेला अझ खानु हुन्न, रातभरि निन्द्रा हुन्न, अझ झ्याम्म पऱ्यो हुन्छ होला नि होइन।
अनि आमा तपाईँले अब सासूपछि तपाईँले सासूको काम तपाईँले गर्नुभयो है, अब तपाईँले यो काम छोड्नुभयो भने कसले गर्न पाउँछन्, कसले गर्नुपर्छ यहाँ मन्दिरको पूजाआजा?
अब ऊ बेलामा त राजाको जस्तै हो, जो छोरा भयो उसले गर्ने होइन त।
हजुर।
अब हाम्रो पनि त्यही थियो, चलन त थियो, त्यस्तो हुन्छ कि
अब तपाईँको बुहारीले गर्नुहुन्छ?
अब कसको भाग्य छ अब।
हजुर।
अब छोराहरूको नि अब घाउ खत नभएको हुन्छ भन्छ, चाहिन्छ भन्छ, त्यस्तो।
अनि धामी धमिनी यहाँ अनि मन्दिरमा पुजारी बस्नको लागि पनि घाउ खत नभएको हुनुपर्छ हो?
पहिले त्यस्तै त हो नि, यो धामी हुनलाई घाउ खत नभएको चाहिन्छ भनेर भन्थे कि।
हजुर।
त्यस्तो भनेर हामीलाई पनि यो कता हात खुट्टातिर यो मुखतिर हेरेर
बिहे गर्दाखेरि त्यस्तो हेर्नु भएको थियो।
बिहा गर्दाखेरि ल्याएको
अनि कति धेरै धार्मिक विश्वास छ भैरवी मन्दिरको होइन?
होइन। विश्वास छ, छैन भन्दैनौँ। अहिलेसम्म सबलाई भइरहेछ विश्वासले। ल भगवान् हामी यसो गर्न सकौँ भने भइरहेछ
अनि भक्तजन पूजा गर्न आउने भक्तजनहरूले चाहिँ के के भन्नुहुन्छ तपाईँलाई?
होइन। कस्तो छ आमा, के छ भन्छन्, राम्रै छ भन्छु। अब
अनि आमा तपाईँलाई तपाईँको जीवनमा छ नि, तपाईँ सानो हुँदाखेरि आउनुभयो, पहिला पहिला त कामहरू पनि जान्नु भएको थिएन, सिक्नु पर्यो होला।
कहाँ जानु, पानी बोक्न जाने थिएन। अब यत्रो मान्छे के गर्नु, सिक्नु पर्ने।
हजुर। सिक्नु पर्यो होला होइन काम पनि?
अनि सासूहरूले हालिदिन्थ्यो, अनि गर्न त नहुने उनीहरूले हामीलाई आज पूजा हालिदिएर लगिदिन्थ्यो।
हजुर।
ऊ बेला त भान्से पनि थियो, भान्सेले भात पकाइदिन्थ्यो, भुजा पकाउँछ। फेरि भुजा पकाएर पस्किने बेला उनीहरूले छुनुहुन्न, पस्केपछि त्यो भुजा लानलाई त्यस्तोसम्म गर्नुपर्छ।
हजुर। अनि तपाईँलाई सासूले सिकाएको भनेर भन्नुभएको छ सबै कामहरू, तपाईँले नि आफ्नो बुहारीहरूलाई सिकाउनु भएको छ यो सबै काम?
गरेका छन्, त्यही गरे भएर हामीले गर्ने काम फेरि उनीहरूले गर्नुहुन्न, अहिले गर्नुहुन्न।
हजुर।
कसो हो भने यो उसले भुजा पकाइदिने मात्रै हो, त्यो पस्केर थालीमा राख्नुहुन्न, हामीले लगेर राख्नुपर्छ कि, त्यस्तो चलन छ।
यहाँ काम गरेर पूजाआजा गरेर बसिराख्दाखेरि पहिला रमाइलो लाग्छ कि अहिले रमाइलो लाग्छ?
अब पहिला पनि रमाइलो थिए, पेटभरि खानु पाइहाल्थे होइन। अब अहिले नि आफूले गर्नु परेको छ, रमाइलो छ बा।
खुसीको साथ बसिराख्नु भएको छ।
खुसीको साथै बसिरहेको छु, छोराहरू छ। अब कोही कता कोही कता, माइलो छोरो मसँग छ होइन। अब के गर्नु त,
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
राम्रै छ नुवाकोटमा होइन, मन्दिर बनिरहेछ होइन। अब यही काम गरेर हिँडिरहेको छु म।
हस्, कार्यक्रमको लागि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार आमा।
नमस्कार। ल।
कार्यक्रम पुराना पुस्ताको अब भने हामी अन्तिम समयमा आइसकेका छौँ। हाम्रा अग्रज व्यक्तिहरूसँग गरिएको कुराकानी कार्यक्रममा प्रस्तुत गर्ने क्रममा आज हामीले नुवाकोटको ऐतिहासिक एवं पुरातात्विक सम्पदा स्थल रहेको नुवाकोट दरबार परिसरमा अवस्थित रहेको भैरवी मन्दिरको पुजारी हुनुहुन्छ, धमिनी आमा हुनुहुन्छ ज्ञानु माया डंगोल, उहाँसँग गरिएको कुराकानी प्रस्तुत गर्यौं। कार्यक्रम के कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया तपाईँले भन्दै गर्नुहोला भन्न चाहन्छु र कार्यक्रमको अर्को साता यस्तै अग्रज व्यक्तिसँग गरिएको कुराकानी लिएर हामी तपाईँमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम पुराना पुस्ताबाट म गमला बिदा हुन चाहन्छु। नमस्कार। पाकासँग एउटा गन्थन,
अग्रजसँग पुराना कुरा,
चालचलन र रीतिथितिको खोजी नीति,
लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति,
कार्यक्रम पुराना पुस्ता।
अग्रजप्रतिको एउटा सम्मान।